फागुन 21 पछिको सत्ता समीकरण, प्रधानमन्त्री कसरी बन्छ, धारा 76 र नेपालको पावर गेम। नमस्कार दर्शकवृन्द, म राजेश धामी, तपाईहरू हेर्दै हुनुहुन्छ नेपाल रैबार। आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनपछि नेपालको प्रधानमन्त्री को बन्ला भन्ने प्रश्न आज हरेक चिया पसलदेखि सामाजिक सञ्जालसम्म गुन्जिरहेको छ। बालेन शाह, गगन थापा, केपी शर्मा ओली, हर्क साम्पाङ, प्रचण्ड वा कुनै नयाँ अनुहार, नाम धेरै छन्, तर अन्तिम निर्णय मतपेटिकाले मात्र होइन, संविधानको धारा 76 ले पनि गर्नेछ। धेरैले सोच्ने गर्छन् फलानो लोकप्रिय छ, ऊ प्रधानमन्त्री बन्छ, तर नेपालको संसदीय व्यवस्थामा लोकप्रियता मात्र पर्याप्त हुँदैन। यहाँ खेल हुन्छ संख्या, गठबन्धन र संविधानको। स्पष्ट बहुमत सबैभन्दा सरल तर दुर्लभ अवस्था। संविधानको धारा 76 उपधारा 1 अनुसार यदि कुनै एक दलले प्रतिनिधि सभामा स्पष्ट बहुमत अर्थात् 138 सिट प्राप्त गर्यो भने सोही दलको संसदीय नेता स्वतः प्रधानमन्त्री बन्छ। यही अवस्थामा सबैभन्दा स्थिर, स्पष्ट र जनमतको प्रत्यक्ष सम्मान गर्ने व्यवस्था हो। तर नेपालको राजनीतिक इतिहास हेर्दा यस्तो अवस्था दुर्लभ जस्तै भइसकेको छ। बहुदलीय प्रतिस्पर्धा, क्षेत्रीय दल, फुट र गठबन्धनको संस्कृतिले स्पष्ट बहुमतलाई अपवाद बनाएको छ। गठबन्धन सरकार गणित मिल्छ, नीति मिल्दैन। यदि कुनै दलले बहुमत ल्याउन सकेन भने धारा 76 को उपधारा 2 सक्रिय हुन्छ। यस अवस्थामा दुई वा दुई भन्दा बढी दल मिलेर बहुमत पुर्याउने र गठबन्धन सरकार बनाउने गर्छन्। कागजमा यो लोकतान्त्रिक देखिए पनि व्यवहारमा समस्या यहीँबाट सुरु हुन्छ। गठबन्धन नीति, सिद्धान्त वा दीर्घकालीन योजनामा होइन, केवल सत्ता समीकरणमा आधारित हुन्छ। परिणामस्वरूप सरकार सधैँ अस्थिर हुन्छ, आपसी र आपसी अविश्वासले ग्रस्त र पद बाँडफाँडमै सीमित हुन्छ। सबैभन्दा ठूलो दलको सरकार जन्मदै कमजोर। यदि गठबन्धन पनि सम्भव भएन भने धारा 76 को उपधारा 3 अनुसार राष्ट्रपतिले संसदको सबैभन्दा ठूलो दलको संसदीय नेतालाई प्रधानमन्त्री नियुक्त गर्छन्। तर यो सरकार जन्मदै कमजोर हुन्छ, किनकि यसले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनै पर्छ। यहाँ प्रधानमन्त्री बन्नुभन्दा सरकार जोगाउनु ठूलो चुनौती हुन्छ। विश्वासको मत असफल भयो भने राजनीति अझै अनिश्चित बन्छ। सबैभन्दा विवादित धारा, संख्या देखाउने खेल। त्यसपछि आउँछ धारा 76 को उपधारा 5, जसलाई सबैभन्दा विवादित मानिन्छ। यहाँ पार्टी होइन, सांसदको संख्या निर्णायक हुन्छ। जोसुकैले पनि म बहुमत जुटाउन सक्छु भनेर दाबी गर्न सक्छ भने ऊ प्रधानमन्त्री बन्न सक्छ। यही चरणमा पार्टी फुट्ने, सांसद किनबेच हुने, दबाव र प्रलोभनमा चल्ने जोखिम उच्च हुन्छ। जनताले दललाई दिएको मत सांसदको व्यक्तिगत सौदाबाजीमा बदलिन सक्छ, जसलाई धेरैले मतको अपमानको रूपमा हेर्ने गरेका छन्। अन्तिम विकल्प संसद विघटन र पुनर्निर्वाचन। यदि माथिका सबै विकल्पहरू असफल भए भने धारा 76 को उपधारा 7 लागू हुन्छ, संसद विघटन हुन्छ, देश फेरि निर्वाचनमा जान्छ। यसले जनताको मतलाई रिसेट गर्छ, तर राजनीतिक अस्थिरता र आर्थिक बोझ भने पक्कै पनि बढाउनेछ। प्रश्न संविधानमाथि कि नियतमाथि? अब मूल प्रश्न उठ्छ, के संविधान गलत हो वा संविधानलाई गलत नियतले प्रयोग गरिएको हो? धारा 76 स्वयं समस्या होइन, समस्या यसको प्रयोग गर्ने राजनीतिक संस्कार हो। यसपटक के स्पष्ट बहुमत आउला? आयो भने कुन दलको आउला? रासोपा, काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति वा उज्यालो नेपाल कि फेरि गठबन्धनको सौदा होला? सत्ता खेल र अस्थिरताको चक्र दोहोरिएला? यसको उत्तर मतदाताको निर्णय र दलहरूको राजनैतिक परिपक्वतामा निर्भर छ। निर्वाचन केवल प्रधानमन्त्री छान्ने प्रक्रिया होइन, यो संविधानलाई कसरी प्रयोग गर्ने भन्ने जनताको जनादेश पनि हो।